प्रधानमन्त्री नलिँदा पनि भयो
होइन, उहाँले यो आन्दोलन गरे हो र बालकका स्कुलका बालकका बिहे सुन्नु न, स्कुल ड्रेसमा आउनुपर्छ भन्ने उस्काउने को बालेन होइन?
भन्नाले स्कुल ड्रेसमा फेरि स्कुल ड्रेसमा आएका विद्यार्थीलाई गोली हान्ने
ए सुन्नु विद्यार्थीहरूले त्यो घुसपेट हो, त्यो इन्डियन साफ सुटरले हालेको, त्यहाँ प्रहरीसँग नभएको हतियार प्रयोग भएको छ।
भनेपछि त्यो 22 गतेको दिन नै हैन, 23 गतेको दिन नै, 23 गतेको दिन नै इन्डियन सार्प सुटर आएर चाहिँ गोली चलायो भन्नु पनि 22 त्यो आउँदाखेरि चाहिँ त्यतिखेरको सरकारलाई किन थाहा भएन त?
22 गते होइन, 23 गते, 24 गते राजीनामा दिनुभयो प्रधानमन्त्रीले। 22 गते आज 22 गते
फेरि सार्प सुटरभित्र छिरिया छ भन्ने कुरा जानकारी हुँदैन।
सरकारलाई जानकारी नै भएन नि, कसैले जानकारी दिएन।
अनि
तपाईँलाई आशंका उपशंकाहरू प्रश्नहरू खडा हुन्छन् होइन, तर वास्तवमा के हो भने त्यो आन्दोलनलाई घुसपेट गर्ने एजेन्डाकार बालेनजी र अहिलेको गृहमन्त्री, अहिलेको प्रधानमन्त्री सुशीला कार्की, किनभने उहाँ त्यो आन्दोलनमा जानुभएको छ। नगर प्रहरीले बगाइदा चाहिँ त्यहाँ आफ्नो गाडी लिएर ड्रेसमै गएर पानी बाँडेको देखिन्छ, युवाहरूलाई उस्काएको देखिन्छ। यसको जिम्मा बालेन र सुदनजी र सुशीला कार्की र गृहमन्त्रीले लिनुपर्छ उहाँले भन्नुभएको छ, हामीलाई पनि भन्नुभएको छ। काठमाडौँको सिडिओले आदेश दिएर गृहमन्त्री र प्रधानमन्त्रीलाई थाहा थिएन, पछि घाइते के अरे पछि मान्छे युवाहरू मरिसकेपछि अब त्यहाँ प्रधानमन्त्रीलाई जानकारी भएको भन्ने कुरा आएको छ। केपी यहाँ दुईटा कारण, यो सुन्नु न, सरकारलाई थाहा थिएन त होइन, गुप्तचर के अरे निकायका साथीहरूले पनि जानकारी गरायो नि त प्रधानमन्त्रीलाई होइन।
त्यति हुँदा पनि इन्डियाबाट सार्प सुटर आउँदै गर्दा सरकार किन चुप हेरेर बस्यो त? फेरि
यसको जिम्मा मैले भने बालेन र सुदनले र गृहमन्त्री सुशील कार्की लिनुपर्छ। यसलाई चाहिँ यदि सरकारले प्रतिशोध साधेर नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई बदनाम पार्ने, अझ पनि लखेड्ने यो किसिमको परिस्थिति भयो भने मुलुकमा भयङ्कर स्थिति आउन सक्छ।
आगो बाल्छौँ, देशमा आगो मात्रै बाल्ने, देशमा असुरक्षा मात्रै हुने भने जनताले सुरक्षा चाहिँ कहिले आहुति गर्ने त?
हामीले आगो बाल्छौँ भने होइन, पहिला त तपाईँको प्रश्न ठिक छ, शब्द चयनमा अलि भएन, हामी आगो कहिले पनि बाल्दैनौँ।